म्यासेजहरू उहाँहरूलाई पठाइदिने। अघि सरले दिनुभएको वाट्सएप नम्बर छ नि, सबैले टिपेको छ नि? हो, नारायण सरले दिएको वाट्सएप नम्बरमा है, त्यसरी पठाउनु। ल, यो टिप। कम्प्लेन गर्ने चाहिँ कहाँ हो त? साइबर ब्युरो भोटाहिटी, याद गर है। अनि यो इमेल आइडी र मोबाइल नम्बर 9851286770, याद गर, 9851286770 नम्बरमा तिमीहरूले वाट्सएप गर्ने अथवा फोन गरेर अथवा इमेल आइडी cyberbureau@nepalpolice.gov.np, cyber police tip त सबैले इमेल आइडी cyberbureau@nepalpolice.gov.npमा आफूलाई कुनै समस्या भयो, कसैले ब्ल्याकमेल गर्यो, कसैले बुलिङ गर्यो, कसैले ह्यारेसमेन्ट गर्यो भने त्यहाँनिर तिमीहरूले 35 दिनभित्र है, फेरि 35 दिन नगर्नु, नलगाउने, घटना भएको तुरुन्तै गर्नुपर्छ, फेरि ढिलो भयो भने रिपोर्ट नहेर्न पनि सक्छ है। ल, अब कसरी दिने भन्दाखेरि आफूले इभिडेन्स हुन्छ नि, स्क्रिनसट, च्याट गर्दाका स्क्रिनसट, तिमीलाई ब्ल्याकमेल गर्दाका टेक्स्टको स्क्रिनसटहरू चाहिँ टिपेर त्यसलाई चाहिँ कलेक्सन गरेर प्रिन्ट गरेर एट्याचमेन्ट गर्ने अथवा चाहिँ अनलाइनबाट एट्याचमेन्ट त्यसरी पठाउने। त्यहाँ प्रष्ट के भएको कुराहरू हेर्छ नेपाल प्रहरीले र तिमीहरूलाई अन्याय भएको देखाउने, तिमीहरूले न्याय पाउँछौ है।